स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछाने र काठमाडौँका मेयर बालेन शाह बीच अहिले निर्णायक वार्ता हुँदैछ र निर्णायक वार्ता भइरहेको छ र उनीहरू अब फागुन 21 को चुनावमा कुन तरिकाले अघि सहकार्य गरेर अघि बढ्ने र कुन तरिकाले चुनाव लड्ने र कुन तरिका अथवा कुन सहमतिबाट अघि बढ्ने भनेर उनीहरू बीच निर्णायक वार्ता अहिले भइरहेको छ र केही बेरमा उनीहरूको निर्णायक वार्ता अहिले सार्वजनिक हुनेछ र उनीहरूले के के विषयमा सहमति जनायो अथवा के के विषयमा उनीहरूको कुरा मिलो भन्ने कुराहरू अहिले केही समय पछाडि सार्वजनिक हुनेछ र त्यो सहमतिहरू, किनभने केही समय अगाडि बालेन शाह र रबि लामिछानेको मनमुटाव र उनीहरू बीच वार्ता मिलेको थिएन र उनीहरू बीच छलफल कै क्रममा उनीहरूको बीच विभिन्न सहमतिमा विभिन्न कुराहरूमा सहमति जुटेको थिएन र वार्ता मिलेको थिएन र वार्ता असफल भएको थियो। किनभने बालेन शाहले आफ्नो चुनाव चिन्ह लौरो चिन्हबाट चुनाव लड्ने भने पछाडि रबि लामिछाने बिच्केका थिए र रबि लामिछाने घन्टीबाट चुनाव लड्नुपर्छ भनेर भने पछाडि बालेन शाह पनि बिच्केका थिए र यिनीहरू बीच त्यतिखेरदेखि नै उनीहरूको मनमुटाव र उनीहरूको वार्ता असफल भएको थियो। तर फेरि पनि रबि लामिछानेले आफ्नो हदसम्मको लचकता अपनाएर बालेन शाहसँग वान टु वान वार्ता गरिरहेका छन् र जसरी भए पनि बालेन शाहलाई आफ्नो पार्टीमा ल्याउने र फागुन 21 को चुनावमा सहभागी गराउने, स्वतन्त्र पार्टी घन्टीबाट नै उनलाई चुनाव चिन्ह दिएर उनलाई स्वतन्त्रकै उम्मेदवार बनाउने भनेर रबि लामिछाने बालेन शाहसँग वान टु वान निर्णायक वार्ता गरिरहेका छन्। र अब के बालेन शाह अब रबि लामिछानेसँग मिलेर चुनावमा जान्छन् भन्ने कुराहरू नेपाली जनताहरू र रविका समर्थकहरू र स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू कस्तो किसिमले अब यो सहकार्य हुने हो भन्ने कुराहरू उनीहरू सुन्नुको निम्ति आतुर छन्। र नेपाली जनताहरूको माग र नेपाली युवाहरूको र जेनजी युवाहरूको पनि माग के छ भन्दाखेरि बालेन र रबि लामिछाने नयाँ शक्ति हुन्, नयाँ युवाहरू हुन् र नयाँ पार्टीहरू हुन्, यिनीहरू एकजुट भएर देशको निकास र देशको विकासको निम्ति यिनीहरू एकजुट हुनुपर्छ र यिनीहरूले एकजुट भएर नै देशलाई हाँक्नुपर्छ, यिनीहरू मिल्नुको विकल्प नरहेको भनेर जेनजी युवाहरू र अगुवाहरूले पनि भनेका छन्। र त्यही कारणले गर्दाखेरि जेनजीहरूको दबाव र नेपाली जनताहरूको दबावको कारणले गर्दाखेरि रबि लामिछाने धेरै हदसम्म उनी आज लचकता अपनाएका छन् र बालेन शाहसँग जस्तो सुकै अवस्था भए तापनि उनीसँग एकता गर्ने, उनीसँग मिल्ने र उनीसँग मिलेर सहकार्य गरेर अघि बढ्ने रबि लामिछानेले बताएका छन्। त्यस कारणले गर्दाखेरि आज निर्णायक वार्ता रबि लामिछाने र बालेन शाहको हुँदैछ। उनीहरू एउटा बन्द कोठामा वान टु वान वार्ता गरिरहेका छन् र त्यो वार्ताले कस्तो निष्कर्ष ल्याउँछ अथवा उनीहरू मिल्छन् अथवा मिल्दैनन्, किनभने केही समय अगाडि बालेन शाह र रबि लामिछानेको छलफल बिना निष्कर्षमै टुङ्गिएको थियो र उनीहरू केही दिन अगाडि मिले तापनि उनीहरूले कुन चुनाव चिन्हबाट लड्ने कुराहरू, चुनाव लड्ने कुराहरूमा भने अन्यल थियो र बालेन शाहले लौरोबाट चुनाव चिन्ह लिएर चुनाव लड्ने उनको अडानले गर्दाखेरि उनीहरूको वार्ता बिना निष्कर्षविहीन भएको थियो र त्यस कारणले गर्दाखेरि रबि लामिछानेले अब मिल्नुको विकल्प नरहेको भनेर बालेन शाहसँग एकदम निर्णायक वार्ता उनीहरू गरिरहेका छन् र जसरी पनि उनीहरू मिल्नुपर्छ भनेर नेपाली जनताको माग र नेपाली युवाहरूको माग छ। र जेनजी अगुवा सुदन गुरुङले पनि भनेका छन् बालेन शाह र हर्क साम्पाङ जसरी पनि मिल्नुपर्छ, हर्क साम्पाङ पनि मिल्नुपर्छ र बालेन शाह पनि मिल्नुपर्छ, रबि लामिछाने पनि मिल्नुपर्छ। यिनीहरू देशका नयाँ शक्तिहरू हुन् र विशेष गरी बालेन शाह र रबि लामिछाने मिलेर यो देशको निकास गर्नुपर्छ। यिनीहरूलाई जसरी पनि मिलाउने कोसिस म गर्नेछु र यिनीहरूलाई मिलाएर एकजुट बनाएर एउटै पार्टीमा समावेश गर्नेछु भनेर सुदन गुरुङले घोषणा गरेका छन्। जेनजी अगुवा सुदन गुरुङले भने यदि यिनीहरू मिलेनन् भने यिनीहरूलाई बन्द कोठामा थुनेर यिनीहरू नमिलिन्जेसम्म त्यो कोठालाई चाबी लाउनेछौँ, लक लाउनेछौँ र मिलेपछि मात्रै त्यो कोठा हामी खोल्नेछौँ भनेर जेनजी अगुवा सुदन गुरुङले भनेका छन्। र जुनसुकै हालतमा पनि नयाँ शक्तिहरू, नयाँ युवाहरू एकजुट हुन आवश्यक छ भनेर जेनजी युवा सुदन गुरुङले भनेका छन्। र अब यो रबि लामिछाने र बालेन शाहको जुन निर्णायक वार्ता र छलफल भइरहेको छ र अब त्यो कस्तो किसिमले त्यो निष्कर्षमा पुग्यो अथवा के के विषयमा सहमति भयो र के के विषयमा उनीहरू एक आपसमा उनीहरू मिल्यो भन्ने कुराहरू केही घण्टामा अथवा केही समयमा त्यो सार्वजनिक हुनेछ। के के कुराहरूमा मिले, के के कुराहरूमा मिलेनन् भन्ने कुराहरू अब केही समय पछाडि सार्वजनिक हुनेछ। किनभने बालेन शाह र रबि लामिछाने आज दिनभरि वार्ता गरिरहेका छन् मिल्नुको निम्ति र एकता गर्नुको निम्ति र अब कुन तरिकाले चुनावमा अघि बढ्ने, कस्तो संयन्त्र अथवा कस्तो किसिमले अघि बढ्ने भन्ने कुराहरू उनीहरू बीच छलफल आज दिनभरि नै जारी रहेको छ। र बालेन शाहलाई भेट्नुको निम्ति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका धेरै नेताहरू बालेन शाहलाई पनि भेटेका छन् र बालेन शाह अब कतापट्टि जाने भन्ने कुराहरू अन्यलै छ र यता कुलमान घिसिङ पनि रबि लामिछानेसँग बालेन शाहसँग कोसँग मिल्ने कुराहरू त्यो कुराहरू पनि अन्यलै छ। तर पनि नेपाली जनताको माग अनुसार भएसघि यी पार्टीहरू एकजुट हुनुपर्छ भनेर धेरै नेपाली युवाहरू जनताहरूले पनि भनेका छन् र यो नेपालीहरूको चाहना पनि हो, किनभने नयाँ शक्तिहरू, नयाँ युवाहरू एकजुट भएर अघि बढेर देशको उन्नति र विकास र समृद्धि, भ्रष्टाचार मुक्त देश र सुशासन र नेपाललाई स्थिरतातर्फ अघि बढाउने र देशलाई शक्तिशाली बनाउने यो नेपालीहरूको चाहना पनि हो। यो चाहना नयाँ नेतृत्वले लिनुपर्छ भनेर नेपाली जनताहरूको माग पनि हो।